के हो केटा हो, तिमीहरूले त उल्टै पिटाएर आयो कि क्या हो?
दादा, इन्सपेक्टर शीतल र सुरजले भूमिकालाई बचाउन सफल भयो।
यसपटक पनि मार्न सकिएन। ज्याकी, अब लास्ट एकचोटि चान्स they, म त्यसलाई खतम बनाएर छोड्छु।
ठिक छ, तिमीहरू चुप लाग। जति चिच्याउनु पर्ने थियो चिच्यायो। तिमीहरूको आवाज मैले धेरै सुने। अब म योजना बनाउँछु। अब हाम्रो मिसन विशालको शिकार मात्र होइन, सुरज, भूमिका र शीतल सबैलाई एउटै मिसन बनाउनु पर्छ। यसको लागि म सेतेरासँग सल्लाह गर्छु। सेतेरालाई विशालको बारेमा थाहा हुन सक्छ। अनि त म र टाइगर बसेर एउटा निष्कर्ष निकाल्नेछौँ। जेरा, त गएर टाइगरलाई खबर।
हुन्छ ज्याकी, म अहिले नै गएर त्यो टाइगरलाई खबर गर्छु।
हुन्छ, तैँले जा।
उसो भए प्रभाजी, मुख्य अपराधी अर्कै छ। विशाललाई मोहरा बनाएर फाइदा लिने अरू नै कोही छ। अब हाम्रो अनुसन्धानलाई त्यतातर्फ पनि केन्द्रित गर्नुपर्छ।
तर सर, त्यसको लागि पहिले विशाललाई पक्राउ गर्न अति नै जरुरी छ। उसलाई पक्राउ गर्न सकियो भने अझ धेरै सबुत प्रमाण पाउन सकिन्छ।
तर ऊ बस्छ कहाँ? कुनै यकिन ठेगाना पनि त छैन।
भूमिकाको भनाइअनुसार त ऊ यही सहरमा लुकेर बसेको छ। अनुसन्धान गर्दै जाउँ, कस्तो फेला नपर्ला र त्यो विशाल।
ज्याकी दादा, ऊ त्यही हो इन्सपेक्टर शीतलको बहिनी।
ज्याकी, यसलाई आज नछोडौँ। इन्सपेक्टर शीतललाई बदला लिने योभन्दा राम्रो मौका हामीलाई आउँदैन।
ठिक भनिस् जेरा, यस्तो मौका फेरि कहिले आउँदैन। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भनेको यही हो। साला महिनौदेखि यो प्यास मेट्न पाइने भयो साला, र त्यो इन्सपेक्टर शीतलसँग बदला पनि लिन पाइने भयो। केटा हो, जाउँ।
तँ अब मेरो हातबाट बच्दैनस्। अगाडि बढ केटा हो।
त अब मेरो हातबाट बच्दिनस्।
ज्याकी! खबरदार, अगाडि बढ्ने कोसिस नगर। यदि अगाडि बढिस् भने म गोली चलाउन बाध्य हुनेछु।
इन्सपेक्टर, याद राख, यो त तेरो लागि चुनौती मात्र हो। यदि सही तरिकाले बाँध्नु छ भने हाम्रो बाटोमा नआइज, नत्र तेरो सम्पूर्ण परिवारलाई खतम पारिदिन्छु।
हरेक अपराधीहरू यसरी नै भुक्ने गर्छन् पुलिसको कस्टडीमा नपरेसम्म। र याद गर त पनि, तँ जस्तो अपराधीको अन्त्य गर्नको लागि मैले पुलिस फोर्स सहयोग गरेँ। एक दिन यस्तो सजायमा पर्छस् कि तेरो सात पुस्ताले पनि याद राख्छ। इन्सपेक्टर शीतल हो मेरो नाम, याद गर।
सोच इन्सपेक्टर, ज्याकी हो मेरो नाम, ज्याकी। याद गर, म तँलाई अब त्यसै छाड्दिनँ। हा।
दादा।
नरो बहिनी, जे हुनु भइसक्यो, अबका दिनहरूमा सतर्क अपनाउनु। जबसम्म तिम्रो दाइ छ नि, तिमीलाई केही हुन दिएन। अब हिँड जाउँ।
Excuse me.
दिदी, तपाईँ?
हो सुरज, मैले तिमीलाई नै खोजिरहेको थिएँ। संयोगवश भेट भयो। तिमीसँग केही कुरा गर्नु छ, जाउँ न कतै बसेर कुरा गरौँ।
हुन्छ, जाउँ, हिँड्नुहोस्, जाउँ। दिदी, त्यस्तो के थियो र?
तिमी दाईको खोजी गर्न आएको होइन?
हो, किन? तपाईँ मेरो दाइलाई चिन्नुहुन्छ?
हो सुरज, म तिम्रो दाई विशाललाई राम्रोसँग चिन्छु।
ओ गड, त्यसो भए मेरो दाइ कहाँ छ? जाउँ न मेरो दाइ भएको ठाउँमा। दिदी, किन रुनुभएको तपाईँ? कसरी चिन्नुभयो तपाईँले मेरो दाइलाई?
हो सुरज, विशाल र म एउटा असल साथी थियौँ।
अनि अहिले?
विशाल अहिले हरेक बाध्यताले अपराधी बाटोमा धकेलियो र बदलाको दुनियाँमा लाग्यो र खुङ्खार अपराधीले चिन्यो उसलाई।
अहिले ऊ कहाँ छ थाहा छ तपाईँलाई?
त्यो चाहिँ मलाई थाहा छैन।
दिदी, के म उसलाई भेट्न सक्दिनँ?
सकिन्छ सुरज, त्यसको लागि म पनि तिमीलाई सहयोग गर्छु। म अहिले लाग्छु, बाई।
ज्याकी, एक एक घन्टा लेट भइसक्यो। कुराउनेको पनि एउटा सीमा हुन्छ नि।
साला बोलाएर किन कुराइराखेको होला? आमा कसम, यो पनि जान्छ कि क्या हो झाडीमा?
साला ज्याकी भर्खर आउँदैछ। ज्याकी, तैँले हामीलाई किन बोलाएको?
एउटा आपतकालीन सल्लाह छ।
भन्छ कि दादा, त्यस्तो आपतकालीन के परिआयो हामीलाई? आमा कसम,
त्यो विशालले हाम्रो सारा योजना चकनाचुर पारिदिएको छ। साला दिन दिने हाम्रो मान्छेको हत्या, हाम्रो गोदाम लुटपाट गर्दै शुद्ध हाम्रो मात्र तगारो बनिरहेको छ त्यो विशाल। त्यस कुराको जानकारी मलाई सेत्राले दिएको थियो र मैले तिमीहरूलाई यसै कुराको सल्लाह गर्नको लागि यहाँ बोलाएको।
आमा कसम, यो साला विशाललाई झाडीमा नसुताइकन शान्ति नपाइने भयो। कति दुःख दिन्छ साला यो विशालेले।
त्यो साले विशाले मेरो पनि जिन्दगीको एउटै मात्र शत्रु हो त्यो। त्यसलाई म अहिले गएर मारिदिन्छु, मारिदिन्छु म अहिले नै।
हे जक्की दादा, आमा कसम, म त्यसलाई झाडीमा सुताइदिन्छु।
पक, यसरी आक्रोशमा आएर केही हुँदैन। रिसले आफूलाई खान्छ, बुद्धिले शत्रुलाई। त्यसैले हामीले गहिरिएर सोच्नुपर्छ।
त्यो साले विशालेले मेरो योजनालाई पनि भाताभुङ्ग बनाइदिएको छ। त्यसलाई मारिदिनुपर्छ, मारिदिनुपर्छ त्यसलाई।
आमा कसम, त्यो सालेले टाइगरलाई चिनेकै रहेनछ। यो टाइगरको नाउँ सुन्ने बित्तिकै यो सहरको मान्छे थरररर काम्छन्।
टाइगर, यसरी चिच्याएर मात्र केही हुँदैन। चिच्याएर मात्र हामीले विशालको अन्त्य गर्न सक्दैनौँ।
त्यसो भए हामीले के गर्ने त ज्याकी?
ऊ अहिले हामीभन्दा धेरै पावरफुल भइसकेको छ। त्यसैले यस्तो जाल थाप्नुपर्छ जसबाट बल्छीको माछा जस्तै तडपी तडपी त्यो विशालको नाम र निशाना यो दुनियाँबाट मेटियोस्।
हे जक्की, आमा कसम, त्यसको लागि यो टाइगरले जे पनि गर्न सक्छ।
अब हामी बलले होइन, बुद्धिले अगाडि बढौँ। सर्वप्रथम शत्रुलाई मार्न उसको कमजोरी थाहा पाउनुपर्छ। त्यसैले हामी उसको फलो गर्दै जाउँ अनि भेटिन्छ उसको कमजोरी र त्यसैबाट बन्छ विशालको मृत्यु रेखा।